विशेष गरेर आजको परिस्थितिमा नेपालमा
कृपया यस भिडियोलाई सेयर अनि सब्स्क्राइब गरिदिनु होला।
धेरै हाम्रो अब लकडाउन भएको पनि करिब करिब 6 महिना भइसक्यो, चैतबाट भगवान् 6 महिना भयो, 6 महिना भयो, 6 महिना भइसक्यो। देशमा अर्थतन्त्र साफ छ, एकदमै ब्याङ्कको ब्याज तिर्न सकेका छैनन्, किस्ता तिर्न सकेका छैनन्, किसानहरूको सामान छन्, लेबरहरूले काम नपाएर खानापिना पाइरहेका छैनन्। यति दर्दनाक स्थिति छ देशको, यहाँ मात्रै होइन संसारभरि छ। तर संसारमा व्यवस्था भएको छ, संसारभरि व्यवस्था भएको छ, हाम्रो देशमा व्यवस्था भएको छैन। लकडाउन भन्छन्, 6-6 महिना लकडाउन गर्छन्। अरूले लकडाउनलाई के गर्छन् भने इन्फ्रास्ट्रक्चर बनाउने समयको लागि लकडाउन गर्छन्। लकडाउन किन गर्छन् भने त्यो समय बन्द हुने र त्यो समयमा सरकारले सम्पूर्ण तयारी गर्ने, अस्पताल बनाउने, आइसियु बनाउने, भेन्टिलेटरहरू राख्ने, सम्पूर्ण तयारी गर्ने र बिरामीहरूलाई औषधि गर्ने, अनि खोले, सबले खोलिदिया। संसार कहीँ बन्द छैन। युरोप खुलेको छ, अमेरिका खुलेको छ, भारतमा खुलेको छ, पाकिस्तान खुलेको छ, बङ्गलादेश खुलेको छ, कहीँ पनि बन्द छैन। आर्थिक गतिविधि संसारमा सबै ठाउँ चलेका छन्। तर हाम्रो देशमा केही पनि भर्खर आजबाट खोल्ने भनिरहेको छ, कुनै व्यवस्था छैन। बिरामी भएपछि आफै मरिरहेका छन् मान्छे, कुनै अस्पताल व्यवस्था छैन। लकडाउन गरिदिने, भोकै मरुन्, रोगले मरुन्, कुनै कारणले मरुन्, सरकार कुनै पनि उनीहरूलाई चिन्ता छैन। सरकारमा बसेको मान्छेलाई यस्तो परिस्थिति आजको देशमा यस्तो परिस्थिति छ आजको दुनियाँमा। संसारमा के भन्छ, हामी पढ्छौँ, हामी अर्थशास्त्र, म त अर्थशास्त्रको विद्यार्थी होइन, मूलतः म म्यानेजमेन्टको विद्यार्थी हो, एमबिए हो मैले पढेको, मास्टर बिजनेस एडमिनिस्ट्रेसन हो। तर अर्थशास्त्रको बारेमा पनि मलाई थाहा छ। अर्थशास्त्रका मान्छेहरू के भन्छन् भने यो के छ भने यसलाई हामी जस्तो 1930 मा डिप्रेसन थियो, ग्रेट डिप्रेसन थियो संसारभरि, असाध्यै दुःख थियो एकदमै, के अरे नोटका बिटाका बिटा लिएर घर नपाइने त्यस्तो अवस्था थियो संसारमा, एकदमै योभन्दा खराब परिस्थिति थियो। त्यतिखेर जीएम किन्स भन्ने एउटा अर्थशास्त्र थियो, उनले के भनेका छन् भने यस्तो पिरियडमा राज्यले पैसा जसरी पनि जनताको हातमा दिनुपर्छ, जसले जहाँबाट ऋण काटेर ल्याएर दियोस्, नोट छापेर ल्याएर दियोस् र कुनै पनि परिस्थितिबाट दियोस्, जनताको हातमा पैसा जानुपर्छ। र जनताको हातमा पैसा गयो भने क्रय शक्ति बढ्छ, उनको किन्ने शक्ति बढ्छ। किन्ने शक्ति बढ्यो भने के भयो भने के अरे डिमान्ड हुन्छ, डिमान्ड बढ्यो भने फ्याक्ट्री चल्छन्, फ्याक्ट्री चल्यो भने लेबरहरूले काम पाउँछन्, सबैले काम पाउँछन् र देशको ट्याक्स बढ्छ। त्यसकारण आर्थिक स्थिति फेरि आफ्नो ठाउँमा आउँछ भनेर उनले भनेका छन्। तर हाम्रो देशमा कुनै पनि आजसम्म सरकारले कुनै कसैलाई पनि एक पैसा कुनै सहुलियत गरेको छैन। दुनियाँ घोषणा गर्यो, कसैको ब्याज माफ छैन, जनतालाई दुई पैसा कसैको खातामा पैसा जम्मा संसारभरि अमेरिकामा $1200 प्रत्येकको खातामा हालिदियो महिनामा, युरोपमा त्यस्तै हालिदियो, भारतमा पनि 5 मोदीले सबको खातामा पैसा हालिदियो। धेरै ठाउँ संसारमा गरिब सबैको एउटा बनाएर एउटा तहको मान्छे खातामा पैसा हालिदियो सरकारले। तर यहाँ कुनै केही पनि गरेका छैनन्, कुनै केही पनि नगर्ने। अनि यस्तो प्रकारले देश चल्छ, अनि देश के अरे जनता भोकै भोकै मर्ने, अनि के अरे आफू ठुल्ठुलो भाषण गरेर हिँडेर देश चल्छ कहीँ? त्यसकारण यो आजको विषम परिस्थितिमा हामी फेलियरतर्फ गइरहेका छौँ। आज भारतको -24 के अरे जिडिपी -24 छ, प्लस 7.5 हुन्थ्यो, आज -24 छ। जिडिपी भनेको त्यो देशको सम्पूर्ण अर्थतन्त्र नाप्ने हो। त्यो जिडिपी घट्यो भने ट्याक्स घट्छ, के अरे उत्पादन घट्छ, इम्प्लोइमेन्ट घट्छ, सम्पूर्ण घट्छ। युरोपहरूको अमेरिकाहरूको -12 14 छ, सबै ठाउँ संसार छ। हाम्रो त कुनै अरू देशमा 3-3 महिनामा जिडिपी नाप्छ, हाम्रो त त्यो 3 महिना नाप्ने पनि चलन छैन, एक वर्षमा एकचोटि गर्ने चलन छ। र हाम्रो के आर्थिक स्थिति छ त्यो कसैलाई पनि थाहा छैन। त्यसकारण आज हामी यस्तो भुकमरीमा फसेका छौँ र संसार सरकारको कुनै नीति पनि बनाउन सकेको छैन। यस्तो चक्करमा हामीहरू फसिसकेको अवस्था छ। यसबाट हामी निस्किनुपर्छ र देशलाई पुरानो स्थितिमा ल्याउनुपर्छ। हामीले बार बार पार्लियामेन्टमा भनेका हौँ, यो बेकायदासँग बन्द गरेर केही फाइदा छैन। तपाईँहरूले बन्दमा कुनै के अरे पूर्वाधारहरू बनाउन सक्नुहुन्न, बन्दमा जनतालाई सहयोग गर्ने कुनै कार्यक्रमहरू गर्न सक्नुहुन्न। बेकायदासँग बन्द गरेर हामी तपाईँको र आफ्नो राजनीतिक किचोलाई मत्थर गर्न लागि बन्द गर्ने भनेर बार बार हामीहरूले भनिरहेका थियौँ। तर आज खुलेको छ, तर आर्थिक गतिविधिहरू सञ्चालन हुन सकेका छैनन्।
र यस्तो परिस्थितिमा पनि भ्रष्टाचारै जग्गा जग्गा भ्रष्टाचार। आज तपाईँ मल किसानले मल हाल्ने बेलामा मल छैन, 12 अर्ब छुट्याएको छ पोहोर सालको बजेटमा, 10 अर्ब रुपियाँ छुट्याएको छ। यस साल गत सालको बजेटमा किसानको लागि 10 अर्ब छुट्याएको छ, 10 अर्बको मल किन्ने पनि छुट्याएको छ, तर मल केही पनि ल्याएन। अस्ति मैले फोन गर्दाखेरि 2500 बोरा छ भन्थ्यो किसान सामग्री आएको। यसरी चल्छ? यत्रो पानी परेको थियो, डबल उत्पादन हुन्थ्यो यसपल्ट धान, अनि उनीहरूलाई केही मतलब छैन। आफ्नो त्यो प्रचण्डको घरबेटीलाई ठेक्का दिएछ, अर्कोलाई फेरि आफ्नोलाई ठेक्का दिएछ, किसानले भाग पैसा लिएर पैसा लिएर भाग दियो, मलछल ल्याएन। अब ब्ल्याक लिस्ट गऱ्यौँ भन्छ, त्यो ब्ल्याक लिस्ट के गरेर के भयो त? जनता त मरे, किसान त मरे। यसकारण यस्तो तपाईँ के अरे ओम्नी समूह त्यो कहिले पनि त्यसले त्यो औषधि कारोबार नगर्ने मान्छे, अरू अरूको ठेक्कापट्टा गर्ने मान्छेलाई औषधि चाइनाबाट औषधि किन्नलाई ठेक्का दियो, के अरे 1 अर्ब कतिको केही त्यो नक्कली खराब औषधि ल्यायो, खत्तम औषधि ल्यायो र त्यसलाई ठेक्का तोड्यो, तर आधा पैसाको त ल्याएको छ नि त। अनि त्यही खराब औषधि ल्याएर अनि त्यसमा पनि कमिसन, अत्यन्त कमिसन खाने, यस्तो कारोबार गर्ने। त्यति मात्रै होइन, हर चिजमा विदेशबाट ल्याउँदा एमबिएस हाम्रो राजदूतहरूले भनिरहेछन्, यो महँगोमा किन बिचरा लेबरहरूलाई लिनुहुन्छ, योभन्दा आधामा हामी गरिदिन्छौँ, हामीसँग कुरा गर्नुहोस् न। हाम्रा राजदूतले भनेका छन्, साउदीका राजदूतले भनेका छन्, कतारका राजदूतले भनेका छन्, सारा सब संसारका राजदूतहरू यिनलाई तिनी लेबर ल्याउन पनि पैसा खाने डबल डबल रेटमा। हेर्नुहोस् यो स्थिति देशको छ, अनि यसरी देश चल्छ? त्यसकारण यसरी देश चल्दैन, चल्दैन। यो सम्पूर्ण नेपाली जनताले देखेको, जनता जनार्दन हुन्, सब चिज एक एक हेर्छन्, सब एक एक को उनीहरू हिसाब किताब राख्छन्। यो कुरा यहाँ मात्र संसारभरि राख्छन्। त्यो सबै समय आए बेला सबले हिसाब किताब गर्छन्, त्यो सबैलाई थाहा छ। त्यसकारण आज यस प्रकारले देश चलिरहेको छ र प्रजातन्त्रलाई तहस नाश गर्ने कामहरू भइरहेका छन्। अदालत आफ्नो के अरे इन्फ्लुएन्समा पार्ने, अदालत न्याय सम्पूर्ण एउटा गरिब जनताको अन्तिम आस्थाको केन्द्र भनेको त अदालत हो। मैले कहीँ पनि न्याय पाइनँ भने अदालतबाट पाउँछु भन्छन्, त्यहीँ पनि राजनीतिक आधारमा भागबण्डामा भएर जुनै राजनीतिक तरिकाले फैसला हुन्छ भने त्यो देश चल्छ? गरिबले कसरी न्याय पाउँछ? अदालतको त्यस्तो संवैधानिक निकायको त्यही हालत छ सम्पूर्ण चिजको। हेर्नुहोस्, यो देशलाई उज्यालो कसले बनायो? कुलमानले त्यत्रो लोड सेडिङलाई अन्त गर्यो। आज पैसाको भ्रष्टाचारको चक्करमा उसलाई नगर्ने अर्कोलाई गर्ने आफ्नो मान्छे। बताउनुहोस्, पैसै चाहियो, भ्रष्टाचार चाहियो, गर्न चाहियो, राम्रो काम गर्नु। सबैले एउटा कुरा थाहा भयो नि, एउटा मान्छेले गर्न चाहेपछि गर्न सक्दो रहेछ भन्ने थाहा पायो। कुलमानले त गर्यो त नि। हामी 18-18 घन्टा लोड सेडिङ थियो नि त पहिले। कुनै पनि मान्छेले गर्न चाहेपछि गर्न सकिन्छ भन्ने कुरा देखियो नि त। कुशल व्यवस्थापक हो भन्ने कुरा त देखियो नि त। गर्न चाहे त गर्न सक्दो रहेछ नि त, नेपालीले पनि सक्दो रहेछ नि त। तर त्यो भएन। त्यसकारण आज सम्पूर्ण परिस्थिति यस्तो भइसकेको छ देशको, र जटिल समस्यामा हामी फस्दै गइरहेका छौँ। र यस्तो परिस्थितिमा हामी सबै मिलेर, विशेष गरेर हामी पक्ष हौँ या विपक्ष हौँ, हामी एकदम इमान्दार विपक्ष हौँ, हामीले उनलाई झकझक गराउने हो, गलत काम नगर्नुहोस् भन्ने हो, नेपाली जनताको विरोधमा काम नगर्नुहोस्, देशको विरोधमा काम नगर्नुहोस् भन्ने हो। हामी इमान्दार विपक्षीको रूपमा हामी काम गर्छौँ, अहिले पनि गरेका छौँ। र यो लकडाउन भएको कारणले मात्रै हो। आज हामीले किसानको यो मलको लागि हामी ठुला नारा जुलुस गरेर घेराउ गर्ने थियौँ, लकडाउनको कारणले गर्दा नगरेका हौँ। अब गर्छौँ हामीहरू, हामी अब घेराउ गर्छौँ, अब जुलुस नारा हामीहरू गर्छौँ र एक एक यिनका कुराहरू एक एक हामीहरू बाहिर ल्याउँछौँ र जनताको पक्षमा उभिन्छौँ हामीहरू। त्यसकारण मैले धेरै कुराहरू भन्नुभन्दा पनि आज तपाईँहरू यस पार्टीमा प्रवेश गर्नुभएको छ। विकास हो, विकास भनेको राजनीतिक प्रक्रिया हो। कोइरालाले भन्नुभयो जस्तै विकास भनेको राजनीतिक प्रक्रिया हो। जनचाहना अनुसारकै विकास आउँछ। हामी कुनै एउटा जङ्गलबाट बाटो लगिदिएर कुनै फाइदा छैन। जहाँ जनता बस्छन् त्यतैबाट नै बाटो बनाउनु पर्यो। सोझो छ भन्दै गएर जङ्गलभित्रबाट बाटो लगिदिएपछि त्यहाँको जनताले के सुविधा पाउँछ? गाउँबाट बाटो लग्यौँ भने हामी भन्छन् नि, के अरे उसले बाटोले अमेरिका बनायो, अमेरिकाले बाटो बनायो भन्छन् नि। त्यही हो, बाटो हामी कुनै गाउँमा आज पनि कुनै गाउँमा पिच रोड लाग्छौँ भने त्यो खेतको भाउ 25 लाख रुपियाँ बिघा हुन्थ्यो भने एकैचोटि 40 लाख रुपियाँ बिघा हुन्छ। सम्पन्नता त आउँछ नि त, डेभलपमेन्टले सम्पन्नता त ल्याउन सकिन्छ नि त।
गर्नुपर्छ, हामीले गर्ने काम त्यही हो। जनताका कुराहरू गर्ने, हामीले शिक्षा, स्वास्थ्य र बाटाघाटा, सिँचाइ सम्पूर्ण गर्नुपर्ने हामी जनता कामहरू गर्ने कामै नै हो। तर हामी यसमा जति गरेका छौँ थोरै छन्, गर्नु अझ धेरै बाँकी छ। त्यसकारण म प्रतिबद्ध छु, यो क्षेत्रको लागि म प्रतिबद्ध छु र केही कामहरू भएका छन्, आज थोरै छन्, धेरै गर्नु धेरै छ, गर्न सकिएको छैन। अहिले हामी विपक्षमा छौँ, त्यही पनि अलिअलि भइरहेको छ र गर्ने नै छौँ। र विकास निर्माणहरू तपाईँको चाहना अनुसार नै हुन्छ, तपाईँहरूले चाहेको अनुसार नै विकास निर्माण हुन्छ। र यो के अरे अर्थशास्त्र र राजनीतिशास्त्र एउटै, पहिले त एउटै थियो कि अर्थशास्त्र र राजनीतिशास्त्र दुईवटा अलग विषय थिएन, पहिले एउटै विषय थियो। चाणक्यले किताब लेखेका छन् नि त, के अरे मूल त त्यो राजनीतिक किताब हो नि, तिनले आफ्नो त्यो किताबलाई अर्थशास्त्र भनेका छन् नि मूल त। त्यसकारण त्यतिखेर राजनीति र अर्थशास्त्र अलग थिएन, तर अहिले राजनीति र अर्थशास्त्र अलग छ। तर हामीले यो देशको आर्थिक उन्नति प्रगति गर्नको लागि हामीले धेरै कुरा यो जबसम्म देश सम्पन्न हुँदैन तबसम्म केही हुँदैन। देशलाई सम्पन्न सबैतिरबाट कसरी हुन्छ, देशलाई सम्पन्न बनाउनुतिरबाट हामी लाग्नुपर्छ। आज विश्वकर्मा पूजा हो,